यो चाहिँ मेरो स्ट्यान्ड। टक्क नमस्ते सेवा साथीहरू, welcome back to my channel again. म चाहिँ विनिता राई खतिवडा फ्रम लेटाङ मोरङ। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ फेरि म अर्को नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। धेरै दिनपछि होइन भिडियो बनाउनु पाइँदैन। सो आज चाहिँ म चाहिँ बारीमा छु, हजुरहरूले देखिसक्नु भएको छ। अनि यहाँ चाहिँ हामीले बारीमा के गर्दैछौँ भन्दाखेरि चाहिँ मकै खन्दैछौँ। अनि यहाँ चाहिँ खाजा खानुहुँदैछ हाम्रो जेठा दाजु। अनि साथी हामीले चाहिँ टक्क आधी चाहिँ खनेर यहाँ धेरैजना छैनौँ नि त, झार छ यति धेरै, यति धेरै झार मोथेहरू छ। यो चाहिँ हामी यसलाई मोथे भन्छौँ होइन, मकैको बिचमा। सो यहाँ चाहिँ धेरै भएको कारणले चाहिँ अनि यता तल अर्को बारी छ, यता साइड साइडमा पनि छ गोड्नुपर्ने। यहाँ चाहिँ धेरै झार भएको कारणले हामीले यहाँदेखि सुरु गरेको, तर हामीले यति मात्रै सक्यौँ अहिले। अनि अब अझै बाँकी नै छ, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि आजको हाम्रो भिडियो अनि भ्लग हजुरहरूलाई के कस्तो लाग्छ हेरेर सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू। बिमार चाहिँ टायर
धेरै जस्तो छैन।
साथी हाम्रोतिर चाहिँ झार एकदमै आइरहेको छ। ओ बुहारी, के भएको त्यसलाई आज? होइन अहिले चाहिँ सनै बजाएको होइन त, बिहान उठेदेखि सनै बजाउँदैछ त साथीले। कतिखेर जानुहुने बुहारी? झार चाहिँ थोरै छैन त यार, भित्र भित्रमा झन्। जेठा जेठा आउन यसरी जाऊँ। त्यो गाईलाई घाँस काटेर दिनुपर्छ अरे, आउन यसरी जाऊँ। हाम्रो दाजु चाहिँ अलिकति कान नसुन्नु भएको अवस्था उहाँ चाहिँ होइन, त्यही भएर ढुङ्गा माटोले हान्नु परिरहेको छ एक्लै। हामी चाहिँ यहाँ साथी तिन चारजना मात्रै, तिनजना मात्रै छौँ यता।
हजुर दिवा कहाँदेखि आउनुभयो? मकै खन्नु पर्यो नि। काम गरिकन माम मिल्दैन अरे,
भोलि खानुपर्छ परेन।
त्यही त खानुपर्छ नि हो दिवा। आज त बिहान बिहानै तलतिर झर्नु भएछ
त्यो त पालाना गर्नु, शरीरको स्वास्थ्य रहनुपर्छ।
हो, भुँडीको लागि दुःख गर्नु पर्यो नि हौ। पहिले पहिलेका बुढेसकालका, हाम्रा बुढेसकालका मान्छेहरू त्यसै सोध्छ नि त साथी, खानुको लागि एक छाक खानुको लागि त दुःख गर्नु पर्यो भन्छन्। हमा ह मिलाइदिनुपर्छ, भएको कुरा हो, भएको कुरा हो। झार चाहिँ के साह्रो हो बाँच्ने। ल हौ, के हो हातै बेरेर झार पनि के साह्रो काम हुन्छ हौ घरिघरि त। ल आइ हौ, ल के साह्रो चाहिँ झार राखु हौ। हजुर हो र बेटा, अस्ति जङ्गल गयो नि, पैसा दिँदैछ अरे, साइन गरेर पैसा लिन जानु अरे। नाना नानाको घरमा यहाँ ऊ पैसा दिँदैछ अरे, छिटो साइन गरेर। हाम्रो जेठाले चाहिँ अस्ति नै जङ्गल फाड्नु जानुभएको थियो कि, अनि सो उहाँको चाहिँ पैसा आएको रहेछ साथी, लिनु जानु हुँदैछ। हाम्रो दाजु चाहिँ लाटा भए पनि काम चाहिँ दह्रो गर्नुहुन्छ। बाँड्दै हिँड्नु भएको रहेछ मम्मी, बाँड्दै हिँड्नु भएको रहेछ पैसा।
तिमीले किन मलाई फनफनी खोज्दैछ अरे भन्दै आयो दाजु।
ए पैसै दिनुभएको रहेछ, पैसा ल्याइ नै दिनुभएको रहेछ। बाख्रा भयो?
कराउनु छोडो, छोडेर आएको। दबाई खुवाएँ नि त्यहाँ, झन् हिजोको त अमिलो नानीले खाइसकेको छैन रहेछ कि, त्यो अमिलो नै भेटी लगेर त्यही निचोरेर दिएँ नि, किरा खायो होला।
अँ
भुँडी त ढाडिसकेको रहेछ बहिनी।
किरा खायो हौ त्यसले।
अनि त्यो कागती दिएँ। अनि त्यहाँ सरिता दिदीलाई पनि चिम्फिङ त्यो सुँगुरको लागि दबाई ल्याइदिएँ। दिदी भित्रै सुतिराखेको रहेछ।
के भएको छ र? के भएछ र सुतिरहेको?
दिदीले ढोका खोल्नु बित्तिकै
के भएर सुतिराख्नु भएको नाना चाहिँ?
बिचरा हिजोको माछी मराना
ए गलेको?
साह्रै नानी एक दुई ठाउँ त नि माछा त नानी आमामामामामा छोर्रा भएको होइन क्या।
एक दिन जाऊँ न।
तर दुवाली मजाले छेक्नुपर्छ। तिमीहरू गयो भने हामी चाहिँ गयौँ भने नि नानी उयो तल त्यो उसमा जाने, त्यहाँ त पिकनिक खाने ठाउँ त्यहाँ उयो रहेछ नि त, मासु सेक्वा खाने ठाउँ तल त्यता हो भुसी छेउमा रहेछ नि त त्यो, त्यता पनि पुग्ने गरी क्या जानुपर्छ।
कहाँ हौ? गाडी भए त सजिलो।
टेम्पूमा नि हौ गएको थिएँ।
अब माछा मार्नु टेम्पूमा जान्छ।
ला हो, सबैभन्दा ठुलो आफ्नो खुसीको कुरा होइन त, रमाइलो गर्नु त्यो माछै खानु भन्ने के छ त त्यहाँ गएर
झार के साह्रो हौ नि।
होफर सोफर दिइहाल्ने रहेछ त्यहीँ।
हो र,
टिकटक सिकटक बनायो आयो नि।
सुविधै सुविधा पो रहेछ त अनि। पैसा चाहिँ बोकेर जानु पर्यो
2000 जति पैसा भयो भने
कि माइलीलाई बोलाएर एक दिन जाने हो
पुग्छ। त्यो खानुको लागि मात्रै भए पनि जाउँला, म त जान्छु पो, रमाइलो पो रहेछ।
होइन? माछा मार्दै मार्दै क्या।
फेरि अनि माछा मार्दै भन्दा पनि पिरे माथि पाउँछ, माथि तल पाउँदैन।
यो तपाईँको ज्वाइँको ड्युटी। पसिना यो साथी पसिना
कसरी त मोबाइल
होइन, सेतमा पर्छ।
म त्यहाँको कुतियामा रहेछ हौ मुलुकमा, म छिरो हिँड्नुमा त फेरि उहाँको जबरजस्ती तल नै मायाङ आमा
कच्याङ्न फच्याङ्न फच्याङ्न भन्दैछ यहाँ हाम्रो छोराछोरीहरू कहाँ छ? आया हौ। म चाहिँ साथी एकछिन माथिल्लो घर जाँदैछु, किन भन्दाखेरि चाहिँ यहाँ मेरो छोरी छ होइन, अनि यहाँ मेरो भाइको छोरी चाहिँ किन प्या प्या गर्दैछ भनेर चाहिँ म यहाँ हेर्न जाँदैछु। किन रुँदैछ, किन रुँदैछ ग्रेसी? कास्बी के गर्दैछ नि यहाँ यी घरका लोग? अब म फेरि फर्के, त्यत्तिकै रुँदो रहेछ। ऊ चाहिँ मावला जानु लागेको छ नि त, त्यही भएर बच्चा बच्चीहरू प्या प्या गर्छन्।
नानी आएन बहिनी,
अँ त्यो त्यत्तिकै ग्रेसी प्या प्या आफै उ गर्दो रहेछ क्या। नानी त खेलिरहेको छ नि।
हेर्न नानी यहाँसम्म जेफाले खनेर यो चाहिँ किन छोडिराखेको नि?
ऊ घाँस दिने भन्नु थियो मैले छोड्नु लगाएको नि हौ, फेरि खनेको।
खोडे किन छोड्यो होइन? यहाँको किराले हाम्रो मकै मात्रै खाइसक्छ भन्ने पो भयो मलाई त। छिटो खाऊ।
ठुलो दादा कहाँदेखि आउनुभयो फेरि? मासतिर जानु थियो। ए
ए हेर हेर
जेठा जेठा गोडी हुन्छ है।
हेर नानी, यो भित्तामा पनि लाइनै थिएछ,
बाउ रोपेको त्यहाँ के गएको जेठा, माथि पनि लाइनै थियो, खनेर सकायो होला।
तरकारी रोपेको भन्न।
तरकारी हौ बाउले रोपेको
यहाँ पनि हेरिनौँ कति खनी पठाइयो।
होइन, कुनै कुनै यहाँदेखि मात्रै यता छ होला।
पैसा भनेपछि उसको मेलो नै बिर्सेर गएछ मेरो जेठाले। जाई फरुवा भेट्यो त्यहीँ पो बसेछ है।
पैसा अस्तिको आयो है भनिदिएको थियो नि त, सार निक्लेर साथी भुइँ हानेको
क्या हो माइजू, म फाड्छु कि अनि तँलाई म पैसा दिन्छु भन्दै थियो नि त। तँ फाड तँ खा भनेको थिएँ क्या मैले। अनि तल चल्नै नदिने नानी, फाड्नु जाने दिन त उता राति उठेर कसले फाडो, अहिले जानु दिँदैन भनेर।
आफ्नो लागि त होइन।
त्यत्रो मिहिनेत गर्दैछ भने किन अब कसरी आफूले थाप्नु, खाओस् भनेर नि छोडिदिएको नि त्यो पैसा।
झन् यो तल्लो र माथिल्लो बिचमा चाहिँ छैन कि मम्मी? लोडे हौ, लोडे अरे म थियो।
अँ हौ
यो तल्लो लाइन र माथिल्लो लाइनमा चाहिँ कै साह्रो?
रहेछ पुलै जस्तो, पुलै पुलै।
हौ
नानी मसिनो यो लोहरेर लट्टे चिन्दैनस् होला नि,
किन चिन्दिनँ हौ, के भन्छ हौ फेरि मम्मी चाहिँ?
लट्टे त छोडिराखौँ है तरकारी खानु भन्नु खोजेको नि
म त अहिलेसम्म लट्ठै देखेको छुइनँ यहाँ।
हो।
देख्नुहुँदैछ तपाईँले?
तिमीहरूको स्कुल लाग्ने बेलामा चाहिँ हामी तल जाऊँ ल घुम्नु, दिदीलाई पनि लानुपर्छ।
ओके,
त्यो दिन चाहिँ माछा मार्दै हिँड कि नानी, त्यत्तिकै घुम्नु क्या।
बिचमा त खासै छैन कि। यी हेर्नु न कति सानो मोथेहरू। अब यो हामी गोडिसक्ने बित्तिकै फेरि आइहाल्छ यो मोथे।
आओस् आओस्, जोतिन्छ, जोत्नुपर्छ नानी। तेरो टोपी ल्याइस् काम गर्दा लाउने, तिनीहरू पो अब त लाउनु पर्ने।
छ
मास्क पनि ल्याएको छु बहिनी, धुलोमा काम गर्दा लाउने।
कहाँबाट ल्याउनु
अस्ति प्याकेटै ल्याएको, बाजेलाई आधी दिएँ आधी राखिरहेको छु।
पछिमा क्या मम्मी अफर चप्पलहरू 500मा राम्रो राम्रो आउँछ क्या।
मलाई पनि ल्याइदेऊ है चप्पल।
यसो सम्झेँ त्यतै जाउँ कि क्या हो।
पहिले तैँले ल्याइदिएको कि कसले ल्याइदिएको हो तिनीहरू
मैले हौ 1000 रुपियाँको,
त्यो चप्पल मात्रै होइन नानी, अहिलेसम्म मेरो चप्पल छैन हिँड्दाखेरि अलिक हो।
मेरो पनि त्यस्तो मात्रै छ एउटा, छैन त नि।
अब त गर्मी लाग्यो, जुत्ता लाइँदैन होइन, जुत्ता लाउँथेँ नि म।
कस्तो घरिघरि त ढुङ्गातिर लागेर।
यहाँ त अलिअलि चाहिँ आफै आफै खन्दै निकाल्नु ल।
औ आऊ ल। ए कुमार मामा निक्लिनु भएको
अस्ति नि नानी।
ल साथी होइन, आधी मात्रै हामीले चाहिँ मकै गोडिसक्यौँ। अनि भिडियो बनाउँदैन क्या नानी। अनि हामी चाहिँ अब घरतिर लाग्दैछौँ। अझै आधी गोड्ने झार थोरै रहन्छ हौ नाना त्यसमा त।
मिल्लै सरेन हौ, अल्छी लाग्दो। अनि हाम्रो नानाको मकै चाहिँ यत्रो यत्रो छ। यो चाहिँ मेरो स्ट्यान्ड टक्क यो मोबाइल अघि मैले स्ट्यान्ड लगाएको, स्ट्यान्ड नभएपछि यस्तो गाह्रो हुन्छ। अनि आजको हाम्रो भिडियो अनि भ्लग हजुरलाई के कस्तो लाग्यो? बेल आइकन दबाउनु होला।